हुन्छ, आजको टपिक छ, के तपाईले पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छ? आमेन। आज धेरै जस्तो विश्वासीको जीवनमा पवित्र आत्माको बप्तिस्मा छैन, मैले पवित्र आत्मा पाइनँ, म त यो भएँ, म त त्यो भएँ भन्ने कुराहरू छ। अनि यो कुरालाई म दुई भागमा डिभाइड गरेर भनेको छु यो हप्ता। आज यो एपिसोड 1 अथवा चाहिँ पार्ट 1 भयो, अनि पार्ट 2 चाहिँ फेरि अर्को हप्ता पनि हुनेछ। होली स्पिरिटको बारेमा हामी केही कुराहरू हेर्नेछौँ। अनि आज म तपाईँलाई बताउनेछु पवित्र आत्माको बप्तिस्मा। पवित्र आत्माको बप्तिस्मा भनेको कसैले बुझ्नुहुन्छ? पानीको बप्तिस्मा भने जस्तै पवित्र आत्माको पनि एउटा बप्तिस्मा हुन्छ। कसैलाई थाहा छ? पानीको बप्तिस्मा तपाईँ लिँदा तपाईँलाई के गरिन्छ? पानीमा फालिन्छ हो, डुबाइन्छ। फालिन्छ भन्दाखेरि फेरि एक विश्वासीलाई त फाल्दो रहेछ नि। पानीमा डुबाइन्छ। त्यसै जस्तो पवित्र आत्माको बप्तिस्मा आत्मामा डुब्न जरुरी छ हामी। आमेन। पवित्र आत्माको बप्तिस्मा आज धेरै जस्तो विश्वासीको जीवनमा छैन भनेर निराश भइरहेको हुन्छ क्या विश्वासी। वास्तवमा एउटा कुरो के छ भन्दा तपाईँले पवित्र आत्मालाई अलरेडी पाउनु भएको हुन्छ बोलाउँदाखेरि क्या, तर तपाईँ भरिनुहुन्न कहिले पनि। अनि पवित्र आत्मा तपाईँ सहायता पनि गर्नुहुन्न, तपाईँको जीवन जस्ताको तस्तै हुन्छ। न तपाईँले बाइबल पढेको केही बुझ्नुहुन्छ, न तपाईँले चाहिँ केही कुराको प्रार्थना गर्नु, न तपाईँलाई अगुवाई हुन्छ, न तपाईँलाई कुनै कुरा परमेश्वरले मनमा हाल्नुहुन्छ, न कुनै कुरा तपाईँलाई चाहिँ भनौँ न डोर्याउँछ। कुनै कुराले तपाईँलाई डोर्याउने, तपाईँलाई प्रार्थना गर्न मन नलाग्दा प्रार्थना गर भन्ने, बाइबल पढ्न मन नलाग्दा बाइबल पढ भन्ने, अन्य भाषा गर्न मन नलाग्दा अन्य भाषाको प्रार्थना गर भन्ने, प्रार्थना गर्दै गर्दा निदाउँदा उठ भनेर उठाउने वास्तवमा पवित्र आत्मा हुनुहुन्छ क्या। आमेन। तर धेरै जस्तोको विश्वासीको जीवनमा यो कुराको कमी हुन्छ। बाइबल पढे पढे पास्टरमा त बुझ्दै बुझ्दिनँ, प्रार्थना छैन, पवित्र आत्मा मलाई बुझाउनुहोस् भनेर कहाँ बुझाउने त? त्यो कारणले पवित्र आत्माले कतिपल्ट बुझाउनुहुन्न। एउटा कुरा कसरी लिनुहोस् भन्दा, जबसम्म पवित्र आत्मा तपाईँको जीवनमा आउनुहुन्न नि, तपाईँको जीवन चाहिँ एउटा सुकेको जस्तो अथवा तपाईँको जीवन चाहिँ खाली अथवा खोक्रो भन्नुपर्छ। पवित्र आत्मा नपाइन्जेलसम्म तपाईँको जीवन के हुन्छ अरे? खोक्रो हुन्छ। त्यो कारणले परमेश्वरले क्लियर भन्नुभएको छ, तिमीले पवित्र आत्मा माग्ने काम गर। लुकाको पुस्तकमा जाउँ त, 11 अध्यायमा जाउँ, 9 देखि पढौँ एकजनाले। हेर्नुहोस् त्यहाँ के लेखेको छ, परमेश्वरले के भन्नुहुन्छ। आज म तपाईँलाई अलिकति बुझाउँछु, तपाईँले बुझ्नुभयो भने यो कुरा सिक्नुभयो भने प्रभुले काम गर्नुहुन्छ। पढ्नुहोस् त एकजनाले, लुका 11 अध्यायको 9 देखि।
म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ त तिमीहरूका निम्ति खोलिनेछ।
म तिमीहरूलाई भन्दछु, ढकढक्याऊ त तिमीहरूको निम्ति खोलिनेछ।
किनकि हरेक जसले माग्छ, त्यसले पाउँछ, जसले खोज्छ, त्यसले भेटाउँछ, र जसले ढकढक्याउँछ, त्यसको निम्ति खोलिनेछ।
ल हेर्नुहोस् है त, अब नम्बर 1 मा तपाईँले चाहिँ यदि पवित्र आत्मा चाहनुहुन्छ भने परमेश्वरसँग माग्ने काम चाहिँ गर्नुपर्ने रहेछ। के गर्नुपर्ने रहेछ अरे? माग्ने काम। किनभने अगाडि पढ्नुभयो भने, अगाडि पढ्नुहोस् त, 13-14 पढ्नुहोस् त।
तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ।
आमेन। कति बढी गरेर के दिनुहुन्छ? पवित्र आत्मा। अनि परमेश्वरले तपाईँको जीवनमा पवित्र आत्मा जब दिनुहुन्छ, पवित्र आत्मा जब तपाईँको लागि रिलिज गर्नुहुन्छ नि, अनि त्यहाँनिर चाहिँ प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ क्या। त्यो कारण तपाईँले चाहिँ पवित्र आत्मालाई चाहिँ पहिलो कुरा माग्न जरुरी छ। प्रभु मलाई पवित्र आत्मा दिनुहोस्, प्रार्थना गर्ने, बाइबल पढ्ने हो, अनि एउटा कोठामा जाने, मागेको मागे जबसम्म पाउनुहुन्न, मागेको मागे प्रभु भर्नुहोस्, तपाईँको आत्माले आज मलाई भर्नै पर्छ, ए भर्नै पर्छ, भर्नै पर्छ भनेर दिनरात माग्ने काम गर्नुहोस् प्रभुसँग। यदि पवित्र आत्मा तपाईँले अहिलेसम्म पाउनु भएको छैन भने, किनभने पवित्र आत्माले नै तपाईँलाई सहायता गर्ने हो। अझ सहायता गर्ने कुरा, सल्लाहकारको कुरा हामी अर्को हप्तातिर हेर्नेछौँ। तर आज मैले तपाईँलाई भन्न खोजेको, पवित्र आत्मा बिना तपाईँ चाहिँ केही पनि हुनुहुन्न कि वास्तवमा। उहाँ हुनुभयो भने तपाईँको जीवनमा तपाईँलाई जे पनि हो गर्न सजिलो हुन्छ क्या। नर्मली तपाईँले हेर्नुभयो भने, पत्रुसलाई हेर्नुभयो भने अथवा चाहिँ पावलहरूलाई हेर्नुभयो भने यी सबैजना पवित्र आत्माले भरिएका व्यक्ति थिए क्या। आमेन।
येशू ख्रीष्ट स्वर्ग जानुभन्दा अगाडि कोही पनि पवित्र आत्माले भरिएका थिएनन् वास्तवमा। त्यही कारणले उल्टो पुल्टो कुरा गर्ने। अब पत्रुसले त एकजनाले के गर्यो भन्नुहुन्छ भने चेलाहरू पवित्र आत्माले नभरिएको भएर के यहूदा इस्करियोतले के गर्यो, येशू ख्रीष्टलाई चाँदीको 30 सिक्कामा बेचिदियो क्या। किन? पवित्र आत्माले भरिएको थिएन क्या। अनि पवित्र आत्माले नभरेपछि त उसलाई गलत गर्दैछ भन्ने कुरा उसलाई त्यतिखेर महसुस भएन। पत्रुसले के गर्यो, येशू ख्रीष्टलाई 3 चोटिसम्म इन्कार गर्यो। जुन व्यक्तिहरूले समाउन आउँदा तलवार निकालेर कान काट्ने पत्रुस आफ्नै कान समातेर मलाई माफ गरिदियो, मैले चिनेकै छैन त्यो को हो भनिरहेको छ। हेर्नुहोस्, कारण पवित्र आत्मा नपाएर। पछि पवित्र आत्मा पाएपछि के भयो भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। प्रेरितको पुस्तकमा तपाईँ हेर्नुहुन्छ, जब पवित्र आत्मा 120 जना माथि ओर्लाउनुहुन्छ नि, मान्छे अर्को हुन्छ पत्रुस त। कस्तो रिसाउने त्यो उ गर्ने पत्रुस मान्छे अर्को हुन्छ। त्यो छुट्टै विषय छ, त्यसलाई हामी छुट्टै हेरौँला। त्यो मैले भन्न खोजेको पवित्र आत्मा तपाईँमा हुनुभयो र नहुनुमा धेरै फरक पर्छ क्या। पवित्र आत्मा तपाईँसँग हुनुभयो भने तपाईँले केही कुरा गलत गर्दै तपाईँले रोक्नुहुन्छ, ओए यो गलत छ है, ओ छोरी यो कुरा नगर, छोरा यो कुरा नगर, यो उचित छैन तेरो लागि भनेर। पवित्र आत्माले चाहिँ तपाईँलाई डोराउनुहुन्छ, तपाईँलाई एउटा असल व्यक्ति बनाउनुहुन्छ। पवित्र आत्माले तपाईँलाई चाहिँ एउटा भनौँ न अब समाजमा पनि राम्रै हाम्रो इमेज देखिन्छ क्या। समाजमा मात्रै होइन, घरमा पनि, मण्डलीमा पनि। एकजना व्यक्ति चर्चमा आउँथ्यो अरे, एकजना पास्टरले गवाई भन्दै हुनुहुन्थ्यो क्या। एकजना दिदी चाहिँ उहाँको चर्चमा आउनुहुन्थ्यो अरे, एकदमै आत्मिक के, स्वर्गदूतै जस्तो अरे के। अनि उहाँले भन्नुभयो अरे यस्तो विश्वासी पाउन त गाह्रै हुन्छ यार, स्वर्गदूतै हो यो दिदी त यार हाम्रो चर्चको लागि। के हो अरे? स्वर्गदूतै हो। त्यहाँनिर के भयो भन्नुहुन्छ भने उसले आएर भनेछ, पास्टर म एकदमै आशिषित छु, एकदम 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 प्रभुले मलाई आशिष दिनुभएको छ। ए हो, अँ। उहाँको बुढा चाहिँ चर्च आउनुहुन्थेन अरे, एक दुईचोटि कतिचोटि आउनुभयो, त्यसपछि आउनु भएन अरे। अनि उहाँको बुढाले पास्टरलाई फोन गरेर घर बोलाउनु भएको छ, पास्टर आउनु यसो चियासिया खाएर जानु होला, ठिकै छ भनेर उहाँ घर जानुभएको छ। अनि घर गएर चियासिया खानुभएको छ, अनि बिस्कुट सिस्कुट यताउता, अनि फेरि आ गर्दा गर्दा त्यहाँ खानेकुरो धेरै नै आइटम आयो, अनि खानुभयो अरे। खाइसके पछाडि उहाँ घर जाने बेलामा भन्नुभयो अरे, अब पास्टर बाले यसो कहिले कहिले चर्च आउने गर्नु न हजुर भन्नुभयो अरे त्यो दिदीको बुढालाई के, दाइ यसो चर्चतिर आउनु पर्यो अब भनेर भन्नुभएको छ। उहाँले के जवाब दिनुभयो थाहा? उहाँले भन्नुभएको छ, म चर्च आउँछु, 100% आउँछु, जुन दिन तपाईँको दिदी सुध्रिन्छ त्यो दिन अरे क्या। पास्टर त अलमलै भयो, के भने स्वर्गदूत जस्तो दिदीलाई भनेर अलमलै पर्नुभएको छ। होइन भने के भन्नुको दाइ होइन, यो तिम्रो दिदीले मलाई कुकुरलाई बरु राम्रो ट्रिट गर्छ र कुकुरलाई भन्दा बदतर ट्रिट मलाई गर्छ, चार पाँचजनाको अगाडि मेरो बेइज्जत गर्छ, यसको मम्मीको अगाडि, मेरो सासूको अगाडि मेरो बेइज्जत गर्ने, यसको ससुरको अगाडि मेरो बेइज्जत गर्ने, यसको बहिनी, यसको ज्वाइँ, यसको सारा परिवारको अगाडि मेरो बेइज्जत गर्ने, मलाई चाहिँ मान्छे नगर्ने, आदर नगर्ने, मलाई चाहिँ लात्ताले हाने कि चाहिँ, मलाई त यो गरे कि चाहिँ बुढा भने बुढा सुढा भन्छ नि, यो त मेरो घरको कुकुर हो भन्ने, यो त नखर हो भन्ने, कमाएर ल्याउँछु मैले। अनि यस्ता जिन्दगी गुजार्न मलाई धेरै गाह्रो भएको छ। हेर भाइ, यो चर्च गएको यत्रो भयो, जुन दिन यो सुध्रिन्छ नि 100% ग्यारेन्टी म चर्च आउँछु भनेर लगाइदिनु भएको छ क्या। पास्टर त मलाई घर आएर अनि टाउकोमा 10 फेर हान्नुभएको छ, प्रभु किन मैले मान्छे चिन्न सकिनँ होला, थुइया थुइया भन्ने कि। मैले भन्न खोजेको यहाँनिर पवित्र आत्माले भरेको व्यक्ति त्यस्ता हुँदैनन्। मण्डलीमा मात्रै राम्रो देखिने तर बाहिर चाहिँ फेरि आफ्नै औकातमा त्यो हुँदैन। मण्डलीमा पनि उस्तै हुन्छ, बाहिर पनि उस्तै हुन्छ, घरमा पनि उस्तै हुन्छ क्या। आमेन। किनभने परमेश्वरले हामीलाई मण्डलीभित्र मात्रै तिमी स्वर्गदूत जस्तो बना, बाहिर गएर बुढालाई लात्ताले हान भन्नु भएन, हो होइन? बाहिर गए पनि आफ्नो बुढाको अधीनमा बस्छ। अनि बुढालाई भन, हे बुढा आफ्नो बुढीलाई प्रेम गर, जसरी ख्रीष्ट येशूले आफ्नो मण्डलीलाई प्रेम गर्नुहुन्छ।
आमेन। अनि बुढीलाई भन्नु, हे पत्नी, आफ्नो पतिको अधीनमा बस, जसरी मण्डली ख्रीष्टको अधीनमा बस्छ अरे क्या। आमेन। परमेश्वरले त्यो कुरा सिकाउनु भएको छ। तर यस्तो कुराहरू भयो भने कतिपल्ट गाह्रो हुन्छ मेरो प्रिय। अब यसरी बुझ्नुहोस्, पवित्र आत्मा तपाईँको एउटा अक्सिजन हो क्या। पवित्र आत्मा तपाईँमा हुनुभयो भने तपाईँको जीवन चाहिँ अब के भन्छन्, एउटा अति नै के भन्छन् ब्युटिफुल अथवा खुबसुरत भन्छन् नि, राम्रो क्या, चमकदार अथवा चाहिँ एकदमै गुड देखिन्छ। तर भएन भने पवित्र आत्मा तपाईँको जीवनमा हुनु भएन भने सकियो। किनभने तपाईँलाई डराउने व्यक्ति नै तपाईँसँग छैन। मेरो एकजना साथी थियो क्या, हिमाल भन्ने एकजना साथी छ, चर्चमा नि आएको थिएँ। उनी मसँग लगभग अहिलेभन्दा 2014मा भेट भएका हुन्। मसँग भेट हुँदा 2015 भनौँ न, अब होला 15को सुरुवात भेट भए। मसँग भेट हुँदा अब हामी त लगभग सानसानो थियौँ है। अनि भेट हुँदाखेरि चाहिँ कस्तो भयो भन्नुहुन्छ भने, मान्छे हेर्दा 18, 19, 20 वर्षका भर्खरैका हुन्, हेर्दाखेरि चाहिँ 35-40 वर्षको अङ्कल जस्तो देखिने, छाला पनि चाउरी परेका, मान्छे पनि काला, कपाल त यो हुन्छ नि फिटिकै नपालेका, सर्लाकै पुरै ताक्लो हाने जस्तो क्या त्यस्तो, टी सर्ट पनि कालो त्यही पनि खुइलिएको लागा, अनि प्यान्ट पनि फेरि जिन्सको त्यही पनि काटेर जाँगे उनीहरू लाएर हिँडेका त्यस्तो। अनि अब त्यतिखेर त भर भर जवानहरू होइन, अब फोटो खिच्छ भन्दा अनि मैले चाहिँ ज्याकेट स्याकेट लगाएर टक्क, म त पहिलेदेखि यताउता, अनि ज्याकेट स्याकेट लगाएर टक्क फोटो खिच्ने बेला टक्क यसरी अब पोजिसन दिएँ यस्तो राम्रो गरेर। अनि उनलाई ल अब तिमीले गर, म तिम्रो फोटो खिच्छु भनेको त फोटो खिच्न नआउँदो रहेछ क्या तिमीलाई, राम्रोसँग उभिन न, फोटो त उभिन नआउने, अब चिज देखाऊ भनेको त यसो अरे त्यो एकदम हाँस यसो गरेर त्यस्तो मान्छे। तर उनी जब मसँग भेट भए, मैले उनलाई सिकाएँ क्या, यसरी नलाऊ कपडा, कपडा यसरी लाऊ, यो प्यान्ट लाऊ, यसरी टी सर्ट लाऊ, यसरी ज्याकेट लाऊ, यसरी कपाल पाला, यसरी गर, दारी यहाँबाट यसरी फाला, यो क्रिम लाऊ, गोरो हुन्छौ कुरो। फेरि ह्यान्डसम चलेको इन्डियामा त्यतिखेर यो लाऊ गोरो हुन्छ भनेर चाहिँ सिकाए, यताउता गरे। अहिले मभन्दा गोरो भएन। मैले त छोडिदिएँ त्यस्तो कुरा, पहिल्यै हो। ड्रेसअपहरू हान्न जान्ने भयो, अहिले त जे राम्रो देखिन्छ, चित्ताचुक देखिन्छन् क्या। आमेन। मैले भन्न खोजेको यहाँनिर पवित्र आत्मा पनि त्यही हो क्या। तपाईँको जीवन काम नलाग्ने बेकारको अथवा तपाईँले केही नजानेको हुनुहुन्छ भने त्यहाँनिर परमेश्वरले तपाईँलाई सिकाउनको लागि पवित्र आत्मा पठाउनुहुन्छ क्या। आमेन। त्यहाँनिर पवित्र आत्मा तपाईँलाई डराउनलाई पठाउनुहुन्छ। उदाहरण दिन्छु म, हेर्नुहोस्, पवित्र आत्मा हुने र नहुनेमा एउटा बेलुन ल्याएको है, यो बेलुन हो, राम्रो देखिया यो बेलुन देखिया, तुर्लुङ तुर्लुङ हो कि होइन? यो मान्छे हो। अब यहाँ जब कति देखियो अहिले, यो पवित्र आत्मा भरिसी यस्तो हुन्छ क्या। आमेन। अब छोडिदिनु त, यो तुर्लुङ भयो फेरि। यो पवित्र आत्मा बिनाको जीवन हो यो। यो पवित्र आत्माको बिनाको जीवन हो। तर फुक्यो अब, फुक्यो यो चाहिँ कति राम्रो भयो क्या। आमेन। मैले भन्न खोजेको पवित्र आत्मा पनि यही हो वास्तवमा। तपाईँको जीवनमा एउटा अक्सिजनको रूपमा पवित्र आत्माले काम गर्नुहुन्छ क्या। त्यसैले पवित्र आत्मा हुनु नहुनुमा फरक पर्छ। पहिलो कोरिन्थीमा जाउँ न, 3 अध्यायमा जाउँ। 3 अध्यायको हामी 16 र 17 पद पढौँ त।
के तिमीहरूलाई थाहा छैन?
के तिमीहरूलाई थाहा छैन?
तिमीहरू परमेश्वरका मन्दिर हौ।
को अरे? तिमीहरू यानि कि हामी चाहिँ परमेश्वरको के हो रे? मन्दिर हो। भनेपछि हाम्रो शरीर त पवित्र आत्माको मन्दिर भयो, हो कि होइन? कुरो क्लियर भयो नि? अगाडि बढ्नुहोस्।
र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ।
परमेश्वरको पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ अरे के? आमेन। भन्न खोजेको पवित्र आत्मा तपाईँमा बास गर्नुहुन्छ। बासै गर्न दिनुहुन्न त अनि कहाँ बास्ने हो त? अगाडि बढ्नुहोस् त।
यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ।
यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ अरे परमेश्वरले।
किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ।
किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र तिमीहरू हो भने क्या। परमेश्वरको मन्दिर के हुन्छ अरे? पवित्र। सबैले भन्नुहोस् त, परमेश्वरको मन्दिर पवित्र हुन्छ। आमेन। परमेश्वरको मन्दिर पवित्र हुन्छ अरे के भन्छ। त्यो मन्दिर तपाईँ हो भने अब तपाईँ पवित्र हुन पर्यो। आफ्नो मन्दिर, परमेश्वरको मन्दिर तपाईँलाई थाहा, परमेश्वर यसमा आएर बास गर्नुहुन्छ थाहा, तर तपाईँ चाहिँ त्यसमा चाहिँ तपाईँले गर्नुहुन्न भने प्रभुले कसरी काम गर्ने? अब धेरै जस्तोको कस्तो हुन्छ भन्दा पवित्र आत्माको मन्दिरलाई फोहोर गर्ने काम। अब एउटा घर छ, तपाईँ जहाँ हो नि बेलुका घरै जानुहुन्छ, तपाईँ बस्ने घरै हो, हो कि होइन? तर त्यो घरमा अब कचडा छ, ए फोहोरै फोहोर, यता पनि जुठो उता पनि जुठो, भातै भात, उता कसैले अब क्यारेको छ, कसैले क्यारेको छ, उता बिरालोले हग्ने कुकुरले हग्ने गरेर फोहोर बनाइदियो भने तपाईँ भित्र छिर्न तपाईँलाई मन लाउँछ? पहिला सफा गरेर बल्ल भित्र छिर्न पर्यो भन्ने कुरो तपाईँको मनमा आउँछ। अब तपाईँले सफा गर्नै सक्नु भएन भने कसैलाई बोलाएर भए पनि सफा गर्न लाउनुहुन्छ। बरु म तिमीलाई 1000 रुपियाँ दिन्छु, आऊ त यसो सफा गरिदेऊ त भनेर, अनि बल्ल तपाईँ घरमा गएर प्रवेश गर्नुहुन्छ, हो कि होइन? त्यस्तै जस्तो मेरो प्रियहरू, तपाईँको पवित्र आत्माको मन्दिर तपाईँको शरीर हो भने तपाईँले पवित्र गर्न जरुरी हुन्छ। तर यो कुरा आज हुन गाह्रो छ। पवित्र आत्माको मन्दिर हाम्रो शरीर हो। जवानहरूको शरीर कस्तो हुन्छ त? जवानहरूको बुझ्नुहुन्छ नि होइन? भरेका ठिटाहरू क्या आजभोलिका 12-14 वर्षदेखि भनौँ, 14 वर्षदेखि लिएर लगभग अब 30 वर्षसम्मकै केटाकेटीहरू, 28, 29, 30 सम्मका टिकटकको भूत चढेको हुन्छ। पवित्र आत्माको आत्मा होइन, तर भूतको आत्मा, टिकटकको भूतको आत्मा। एकजना मेरो हिमालको भाइ, त्यही मेरो साथीको भाइ, दाइ म आउनु पर्यो यहाँ मेन पारमा यताउता भयो, ठिकै छ भाइ आऊ बोला। आएदेखिबाट टिकटक, जाने बेलासम्म पनि टिकटक हो क्या, खाना खाना बनाउँदा पनि टिकटकै ल्यायो। उता सोफामा बसेको छ, सोफामा बनाउनु पर्यो एउटा, उता लेक साइड गएको छ, लेक साइडमा बनाउनु पर्यो। गर्ने किन हात मात्रै हल्लाउने फेरि यसो जवानहरूको क्या। ठिकै छ भाइ गयो, बल्ल बल्ल अब साला आयो एक दिन भेट्नलाई, होइन नमस्ते भन्दै, विश्वासी होइन, अँ नमस्ते आऊ बाबु बस भने, बसेदेखि लिएर गइन्जेसम्म टिकटक। त्यसलाई हेर्दा रिस उठ्यो मलाई त। भन्छ जमाना त जबै टिकटकमै के, आजभोलि त जो पनि टिकटकै। यो छ जवानको हालत। मोबाइलमा च्याटिङ के के हो के के हो, यसो आफ्नो मोबाइलमा ब्यालेन्स नभएर जवानलाई कोट्याएर बाबु तिम्रो मोबाइल ल्याउ त भन्नुपर्छ, किडनी मागे झैँ गर्छ। कसरी हेर्ने के मोबाइल माग्यो भनेर, किडनी मागे त होइन हो क्या, मोबाइल माग्दा त्यस्तो। कारण के छ भन्दा मोबाइलमा च्याटिङहरू होला होइन, भित्रभित्र अब नराम्रो फोटाहरू होला, नराम्रा भिडियोजहरू होला, हेऱ्यो भने बर्बाद हुन्छ भनेर दिन नखोज्ने। आ त्यहाँ 10-12वटा लक राखिरहेको हुन्छ। हो, रियल कुरा हो। यस्तो छ जवानको हालत। अनि त्यो पवित्र आत्माको मन्दिरमा शैतानले पवित्र आत्मा आएर नबसोस् भनेर जवानलाई चाहिँ बाटो टेढो बनाइदिइरहेको छ। यस्तो छ जवानको हालत। हाम्रो मण्डलीमा त छैन, प्रभुलाई धन्यवाद होस्। अनि मैले जहिले नि वचन बोल्दाखेरि हाम्रो मण्डली भन्दा नि युट्युबलाई टार्गेट गरेर बोल्नुपर्ने हुन्छ क्या, किनभने संसारभरिकाले मलाई हेरिरहेको हुन्छ, हो कि होइन? कतिजना विश्वासीलाई फेरि हाम्रै मण्डलीलाई मात्रै किन हो भन्ने हुन्छ। मण्डलीमा होइन, तर युट्युबलाई टार्गेट गरेर, यानि कि विश्वभरिलाई मैले टार्गेट गरेर वचन बोल्नु पर्ने हुन्छ। त्यही कारण हाम्रो मण्डलीमा जवान त्यस्तो छैन, एकदम फर्स्ट क्लास छन्। प्रभुले चाहिँ बेस्ट दिनुभएको छ। आमेन। दिदीबहिनीको कुरा गरौँ, हाम्रो मण्डलीमा दिदीबहिनी बेस्ट दिनुभएको छ प्रभुले। आमेन। प्रार्थनाका योद्धाहरू क्या। आमेन। प्रार्थना गऱ्यो भने आगो झार्छ नि दिदीबहिनीले त। हालेलुया। तर केही मण्डलीमा अथवा सच्चाइतिर हेऱ्यो भने बढी चाहिँ के छ भन्दा सङ्गति सकेपछि त अनि फलाना ढिस्कानु। कहिले कहिले सधैँ चर्च आउँदा अथवा चाहिँ सतैतिर त आफ्नो सङ्गति जाँदा जहिले पनि भात नखाने तर बर्गर पिज्जा खाने एकजना दिदी। एक दिन के हो, चारजना साथी त्यस्ता। एक दिन के हो भन्नुहुन्छ भने, होइन चर्चमा खाना बनाउने अरे आज, ए हो, के के अरे नि खाना, त्यहाँ चिकन चिल्ली रहेछ, रोस्ट रहेछ, भैँसीको बङ्गुर जे पनि त्यही छ। ए हो र, पुलाउ पनि हो, पुलाउ बिरयानी पनि खानु पाइँदो रहेछ। ए त्यति भयो त भयो, चटनी छ, चटनी छ, ल टमाटरको चटनी क्या, पिरो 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 चाहियो भने त्यो ल ठिक छ भनेर रेडी भयो। घरमा आएको पिज्जालाई र बर्गरलाई छोडेर हिँड्यो। चर्च गएर मजाले आराधना गरे, यताउता गरे, प्रार्थना भयो, सङ्गति भयो, सकियो। घर जान अगाडि खाना बाँड्ने बेला त बाँड्दा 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 जो दिदीले चाहिँ बर्गर र पिज्जा घरमा छोडेर आउनु त उहाँलाई खाना पुगेन त। नपुग्दा अनि सबैले खाइसके पछाडि भेटघाट भयो फेरि ती चारजना साथी दिदीबहिनीहरूमा त कुराकानी गर्दा हा त यस्तो मिठो उस्तो हुँदा त किन के भयो दिदी तपाईँलाई? घरमा यहाँ त्यति मिठो आएको पिज्जा बर्गर छोडी छोडी मण्डलीमा म मूर्ख आइमै यो मण्डलीमा आएको बेकारै भयो, एउटा खानाको लागि मण्डलीमा आएको बेकारै भयो भनेर प्रभुलाई निराश गरिरहेको हुन्छ क्या। त्यति कुराले प्रभु कति रुनुहुन्छ, ए तँलाई त म इम्पोर्टेन्ट रहेछ, तँलाई त खाना इम्पोर्टेन्ट रहेछ, जबकि त पिज्जा बर्गर शरीरलाई राम्रो पनि होइन क्या। फेरि मैले त आज खानै पाइनँ, यो मण्डली अब टेकेछु भने एक दिन खाना पुगेन, नपुगेर त्यस्तो क्या त दिदी। लास्टमा लाखा पाखा लाउनु प्रभुको र मन कति रोयो होला विचार गर्नुहोस् त, हो कि होइन? यस्ता कुराले मेरो प्रियहरू हामीलाई परमेश्वरको नजिक लाँदैन। अनि यो चाहिँ पवित्र आत्माले भरेको चिज होइन। हाम्रो मण्डलीमा दाजुभाइ त ठिक हुनुहुन्छ, केही अब छन् सुनेको मैले, अब अरू अरू मण्डलीतिर अथवा चाहिँ यताउता जाँदा बेला कस्तो रहेछ भन्नुहुन्छ भने एउटा दाइ माइक बन्द गरेर भन्छु म, हेर्नुहोस् है, टक्कमा यता आए, हात ठोकिन्न है, ए ल के हो आज भन्नुहुन्छ भने अब मण्डली अब घरमा यतिकै बसिरहेका यसो सोचेर बसेछन् यसरी, ए प्यार नै होला, गोजी हात हालेर क्या टक्क सुर्तीको प्याकेट निकालेर है ट्याक्क यहाँ गोजीमा हाले, अब मिच्दैछन् सुर्ती। उताबाट पास्टर जय मसीह जय मसीह जय मसीह जय मसीह। लास्टमा हेर्दा त छिमेकीको घरमा रहेछ पास्टर त, ए यहाँ रहन्छन्। त्यस्तो त्यस्तो छ दाजुभाइको प्रायः मण्डलीमा। यो परमेश्वरको आएको कुरा होइन। थुई या त्यत्रो सुर्ती गयो यार, कहाँ फालेछु, खोज्न जाने फेरि त्यस्तो छ। अझ मेन चेन्नईतिर किन भन्दा सुर्ती ब्यान गरिदिएको छ क्या, सुर्ती खान नपायो भनेर। अनि सुर्ती खान नपाएपछि एउटा सुर्ती 150 200 ब्ल्याकमा किन्नु पऱ्यो, अब कसले किन्छ भनेर त्यहाँ चाहिँ अब त्यसरी क्या त्यस्तो। त्यो मैले भन्न खोजेको लाटो पाटर छिमेकी घरमा जानु रहेछ, त्यस्तो छ। यो चाहिँ पवित्र आत्माले भरेको कुरा होइन नि त, हो कि होइन? पवित्र आत्माले भरेको व्यक्तिलाई थाहा हुन्छ यो मैले खानुहुन्न, यो मैले गर्नुहुन्न, यो मैले गरेँ भने परमेश्वर रिसाउनुहुन्छ, किनभने मैले खाएँ भने पवित्र आत्माको मन्दिर फोहोर हुन्छ, पवित्र आत्माको मन्दिर फोहोर भयो भने यहाँ बस्नुहुन्न, किनभने हामी नै अब फोहोर घरमा बसिन्न भने पवित्र आत्मा कहाँबाट बस्ने भनेर चाहिँ अब अरू कुरा छोडिदिनुहोस्। अब दुईजनाको साथीहरू बसिरहेछन्, बुझ्नुहोस् है, घर एकदम सफा छ, क्लिन छ, तर सानो कुरा जस्तै नहाँस्नु होला, दुईजना छन्, एकजना साथीले चाहिँ ग्यास फुस्का छ है, त्यो बेला बुझ्नु छ, ग्यास फुस्काएपछि अति नै गनायो। अब त्यहाँ त्यो अर्को साथी बस्ने यो के हुन्छ, हात तेरिका गनाएर नाकमा भागिरहेको हुन्छ कि बाहिर, हो कि होइन? ग्यास फुस्काउने कुरो त सानो कुरो हो नि त, नर्मली हो नि त, फोहोर भएको त होइन नि त, हो कि होइन? भने आज हामीले यदि मुखबाट नराम्रो कुरा बोल्दैछौँ, कतिको हुन्छ नि त, नराम्रो कुरा गाली गर्दैमा के हुन्छ र भने, नराम्रो कुरा बोल्दैछौँ भने त्यसले पनि असर गरिरहेको हुँदो रहेछ क्या।
अनि त्यस्ता कुराले पनि पवित्र आत्मा हाम्रो जीवनमा रहनुहुन्न, रहे पनि काम गर्नुहुन्न, चुप लाएर बस्ने हो। त्यही कारणले मैले भन्न खोजेको तपाईँ यस्ता कुराहरू फाल्न एकदम जरुरी छ मेरो प्रियहरू, किनभने पवित्र आत्माले भरिएको व्यक्ति हो तपाईँ। बेलुन चाहिँ तुर्लुङ तुर्लुङ थुनिने होइन, तर फुकेर एकदमै राम्रो आफ्नो जीवनलाई चम्किलो बनाउनु पऱ्यो कि समाजले हेर्दा नि ओहो यो व्यक्ति त खत्रै रहेछ यार भन्नुहोस् न, यो व्यक्ति त आमामा यस्तो शान्ति स्वभावको, यस्तो हुँदा पनि नरिसाउने, यस्तो हुँदा पनि कति नम्र भनेर हामी चाहिँ त्यो योग्यको हुनुपर्छ क्या। त्यो भनेको बल्ल पवित्र आत्माले भरिएको अनि पवित्र आत्मा हामीसँग हुनुहुन्छ भन्ने एउटा चिन्ह हुन्छ। आमेन। त्यस्तो छ। त्यही कारणले अब पवित्र आत्मा तपाईँसँग पाउँदा पाउँदा पनि मान्छे बाउन्डी हुने के हुन्छ त? लुकाको पुस्तकमा जाउँ, 11 अध्यायमा जानुहोस् त। लुका 11 अध्यायको 24 देखि हामी पढ्नेछौँ।
जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, तब त्यो ओभानो ठाउँ हुँदो विश्राम खोज्न जान्छ।
ल हेर्नुहोस् है त, जब एउटा अशुद्ध आत्मा चाहिँ मानिसको शरीरबाट निस्केर जान्छ नि, ओभानो ठाउँ खोज्दै हिँड्छ अरे। कहाँ ओभानो ठाउँ छ, कसको शरीरमा जाउँ, को माथि जाउँ भन्दै खोज्दै हिँड्छ।
र कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरै घरमा फर्केर जान्छु।
ल हेर्नुहोस् त, म निस्केर आएको मेरै घरमा फर्केर जान्छु भने शैतानले भन्छ। तपाईँ आउनुभयो चर्चमा, हामी तपाईँलाई प्रार्थना गर्छौँ, शैतान तपाईँलाई छोडेर गयो। पवित्र आत्माले भरिने समयमा चाहिँ शैतानले तपाईँलाई छोडेर गइरहेको छ। तर उसले के भन्छ भन्दा, मैले छोड्न त छोडेँ, तर फर्केर म त्यहीँ जानु पर्यो यार, किनभने कतै ठाउँ छैन। फर्किन्छ दुष्ट आत्मा। फर्किँदा फेरि पढ्नुहोस् त।
कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरै घरमा फर्केर जान्छु।
पढ्नुहोस् न त्यसपछि।
जब त्यो फर्केर आउँछ, त्यसले त्यो घर बढारेर सजाइरहेको भेटाउँछ।
त्यो घर बढारेर सजाएको भेटाउँछ, भन्न खोजेको खाली राख्छ अरे बढारेर।
तब त्यो गएर
अब सुन्नुहोस्, अब न भूतात्मालाई राखेछ न पवित्र आत्मालाई राखेछ, बढारेर मिल्काइदियो। अब टक्क सजाएर राखेको छ खाली संसारिक कुरामा। अनि
तब त्यो गएर आफूभन्दा ज्यादै दुष्ट अरू सातवटा आत्माहरूलाई साथमा ल्याउँछ र तिनीहरू भित्र पस्छन् र त्यहाँ वास गर्छन्। र त्यस मानिसको पछिल्लो दशा पहिलेको भन्दा झन् खराब हुन्छ।
हालेलुया। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा, जब एउटा दुष्ट आत्मा तपाईँको शरीरबाट निस्केर जान्छ नि, त्यहाँ पवित्र आत्मा आउनुहुन्छ। को आउनुहुन्छ अरे? पवित्र आत्मा। तपाईँले ग्रहण गर्नुभयो प्रभुमा। हिजो हामी यहाँ प्रार्थना गर्दै थियौँ, एकजनाले ग्रहण गर्नुभयो। ग्रहण गरेपछि हात राखेर प्रार्थना गर्न पाएको छैन, दुष्ट आत्मा निस्क्यो। ओइ किन आइस भनेको त चिउडिएर आएको अरे। किन भनेको त म यसले मलाई यस्तो गरेको थिएँ, त्यो भएर म आएको। त्यो जस्तो गरे नि जे गरे नि भाइ, तेरो यहाँ केही लाउँदैन। ओ थाहा निस्क्यो त्यसो भए भनेर त्यसलाई पोको पुन्त बोकेर निकालिदियो नि त्यसलाई। भन्न खोजेको दुष्ट आत्मा निस्कियो, छोडेर गयो उहाँलाई। तर अब पवित्र आत्माले भरिन जरुरी छ। अब नयाँ विश्वासीहरू अथवा तपाईँहरू पनि पवित्र आत्माले अब भरिनु भयो भने तपाईँको त्यो दुष्ट आत्मा फेरि फर्केर आउँदा ठाउँ खाली देख्दैन। तर खाली हुनुभयो भने पवित्र आत्मालाई आफ्नो जीवनमा राख्नु भएन, अब फोहोर कुरालाई मात्रै राख्ने, संसारिक कुरालाई मात्रै राख्न थाल्नु भने फेरि दुष्ट आत्माले आफूभन्दा बलियो 7 जना ल्याउँछ र पहिलाभन्दा नि पछिल्लो दशा झन् खराब हुन्छ। किन दुष्ट आत्माले खाली देख्छ, परमेश्वरलाई देख्दैन। त्यहाँ नदेखेपछि के हुन्छ अरे, झन् पछिल्लो दशा चाहिँ खत्तम हुन्छ। तर हामीलाई डराउनु पर्दैन क्या, किनभने हामी सबलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। तपाईँ जति पनि हुनुहुन्छ नि, तपाईँको जीवनमा जेसुकै होस् क्या, त्यो कुरासँग परमेश्वरलाई मतलब हुन्न। परमेश्वरलाई एउटै कुरासँग मतलब हुनुहुन्छ कि तपाईँ हर हप्ता परमेश्वरलाई भेट्न मण्डली आउने। तपाईँले बाइबल पढ्न जान्नुभएको छैन, ठिक छ, चिन्ता नलिनुहोस्। प्रार्थना गर्न आउँदैन, ठिक छ, चिन्ता नलिनुहोस्। प्रार्थना गर्न जानेर नि क्यार्ने हो र। प्रार्थना गर्न नजान्दा बरु प्रभु ओ प्रभु भनेर तपाईँ धेरै बेर बोल्न सक्नुहुन्छ अथवा नयाँ नयाँ कुरा बोल्नुहुन्छ। अब प्रार्थना जान्नु भने त एउटै कुरा दोहोरेको दोहोरै हुन्छ फेरि झन् धन आपत। त्यो कारण जस्तो छ तपाईँ त्यस्तै अवस्थामा प्रभुमा आउने हो। मैले प्रार्थना गर्न कसरी सिक्ने होला, कसरी चाहिँ मैले यो गर्ने, त्यो पछिको कुरा हो। पर तपाईँ निरन्तर चर्च आउनुहोस्, त्यही नै ठुलो कुरा हो। हरेक हप्ता, अरू दिन कामकाज पर्छ, आफ्नो ठाउँमा छ, तर शनिबारको दिन चाहिँ तपाईँ नछुटाउनुहोस्। तपाईँलाई थाहा नि, आराधनालयमा जब जब हप्ताको एक दिन चाहिँ सब दिनमा चाहिँ त्यहाँनिर चाहिँ आराधना हुने गर्थ्यो परमेश्वरको, त्यति बेला येशू ख्रीष्ट पनि जानुहुन्थ्यो। हप्ताको एक दिन क्या, त्यो हप्ताको एक दिन परमेश्वर यो भवनमा आउनुहुन्छ क्या। आमेन। तपाईँहरू त्यो कारण हप्ताको एक दिन चर्च चाहिँ छुटाउनु भएन। अब अरू दिन जे होला होला, शनिबारको दिन काम परेर छुट्टी हाल्नुभयो भने त्यही दिन तपाईँको आशिष आउने दिन थियो, त्यही दिन रोकिनु भयो भने गाह्रो भएन? त्यस्तो छ। त्यो कारणले हामी चाहिँ त्यो छुटाउनु हुँदैन। दोस्रो कोरिन्थी 3:16 पढाउँदा एकजनाले 3:17 पढिन्छ। दोस्रो कोरिन्थी 3:17 पद पढ्नुहोस् त।
अब प्रभु आत्मा हुनुहुन्छ। अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ, त्यहाँ स्वतन्त्रता हुन्छ।
आमेन। अब प्रभु के हुनुहुन्छ अरे? आत्मा हुनुहुन्छ। जहाँ प्रभुको आत्मा छ त्यो ठाउँमा स्वतन्त्रता हुन्छ। सबैले भन्नुहोस् त, जहाँ प्रभुको आत्मा हुन्छ त्यो ठाउँमा स्वतन्त्रता हुन्छ। आमेन। अब चर्च भन्दा पनि तपाईँले कुरो कसरी बुझ्नुहोस् भन्दाखेरि, तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो कि होइन? तपाईँको शरीरमा पवित्र आत्मा बास गर्नुहुन्छ कि गर्नुहुन्न? त्यसै स्वतन्त्र हुनुभयो क्या तपाईँ अब। आमेन। यो कुरा विश्वास गर्नु पर्यो। अब पवित्र आत्मा मेरो शरीरमा हुनुहुन्छ, अब मलाई केले समाउन सक्छ र? हिजो मैले शुक्रबारको दिन हिजो मैले वचनको शक्तिबाट एउटा वचन दिँदै थिएँ मैले, पावरफुल थियो त्यो वचन पनि, त्यही हो वास्तवमा चाहिँ। अब एक दोस्रोलाई घृणा गर्ने काम होइन, तर एक दोस्रोलाई प्रेम गर्ने काम गरौँ। किनभने म पनि पवित्र आत्माको मन्दिर हो, तपाईँ पनि पवित्र आत्माको मन्दिर हो। यदि तपाईँले मेरो बारेमा एउटा पनि नराम्रो सोच्नु भएको छ भने पवित्र आत्माको विरोधमा पाप गर्दै हुनुहुन्छ। मैले तपाईँको बारेमा एउटा पनि नराम्रो कुरा सोच्दैछु भने मैले पवित्र आत्माको विरोधमा पाप गर्दैछु। किनभने हामी त पवित्र आत्माको शरीरको विरोधमै खडा भयौँ क्या, हो कि होइन? हाम्रो लडाइँ शरीरको हो होइन, के को हो? हिजो मैले लाइभमा पनि भनेको थिएँ, शैतानमाथि विजय हुने हतियारहरू भनेर, शुक्रबार बेलुका 7 बजेको लाइभमा। जसले पनि बेलुका शुक्रबार 7 बजे हाम्रो लाइभ हुने गर्छ युट्युबमा। कतिजना आउनुभयो, आउनु भएन, आउनु जतिले। यदि तपाईँलाई थाहा छैन भने टिप्नु होला। बेलुका शुक्रबार 7 बजे हुन्छ युट्युबमा, डिडी फायर मिनिस्ट्री च्यानलमा तपाईँ आउन सक्नुहुन्छ त्यहाँ लाइभ। प्रभुको कामहरू हुन्छ त्यहाँ। हुन्छ, नर्मल्ली एनी टाइम हुन्छ प्रभुको काम त। प्रभुको आत्मा भएपछि त स्वतन्त्रता त हुन्छ, हुन्छ, थाहा भएकै कुरा हो। तै पनि तपाईँलाई एउटा कुरो क्या, ठिक छ, मैले भन्न खोजेको यहाँनिर चाहिँ प्रभुको आत्मा तपाईँलाई एकदमै जरुरी छ। उहाँ बिना तपाईँको जीवन केही पनि छैन। त्यो कारणले उहाँको आत्मालाई आफ्नो जीवनमा कसरी हुन्छ अब चाहिँ बोलाउने, माग्ने प्रभुसँग, यदि पाउनुभएको छैन भने। किन पवित्र आत्माको बप्तिस्मा पाउनु भनेको टोटल्ली तपाईँ परिवर्तन हुनुहुन्छ क्या, टोटल्ली। तुर्लुङ तुर्लुङको जीवन चाहिँ फुकेर राम्रो हुन्छ क्या। आमेन। भन्नुहोस् त, मेरो जीवन तुर्लुङ तुर्लुङ होइन, तर फुकेको जस्तो, अक्सिजन भरिएको जस्तो राम्रो छ येशूको नाममा। आमेन। हो, तपाईँको जीवन राम्रो छ। तपाईँलाई थाहा छ होला नि, सिम्सोन चिन्नुभयो? सिम्सोनले बल प्राप्त गरेका थिएनन् नि पहिला। जब जब पवित्र आत्मा तिनीमाथि ओर्लिनुहुन्थ्यो, बल्ल बल प्राप्त गर्थे क्या। ल, त्यहाँभन्दा अगाडि नर्मल मान्छे हो फेरि। ठक्क लड्यो भने चाहिँ पवित्र आत्मा झ्याङ्ग ओर्लिनुहुन्थ्यो, झ्याङ कि झ्याङ हिर्काइ हिर्काइ मान्छेलाई मार्थ्यो। त्यो बल कहाँबाट आउँथ्यो त? पवित्र आत्माद्वारा। हाम्रो बलले, हाम्रो शक्तिले केही गर्न सकिन्न, गर्न सकिन्छ चाहिँ परमप्रभुको आत्माले क्या। आमेन। त्यही कारण उहाँको आत्मा माग्नुहोस्, ताकि उहाँले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन।